काभ्रे जिल्लाको तेमाल गाउँपालिका वडा नम्बर 1 मा अवैध ढङ्गले सञ्चालन गरिरहेका रिन्जेन दोर्जे क्रसर उद्योगले दादागिरी तरिकाले सार्वजनिक वन मासेर ढुङ्गा उत्खनन गर्दा बस्ती र सडक नै जोखिममा परेको छ। स्थानीयको बसोबास स्थल नै जोखिममा पर्ने खतरा बढेपछि स्थानीय सङ्ग्राम तामाङको अध्यक्षतामा सङ्घर्ष समिति नै गठन भएको छ। पटक पटक बन्द हुँदै सञ्चालन हुँदै आइरहेका उक्त क्रसर उद्योगको कारण वडा नम्बर 1 आधाबाटो गाउँलाई दीर्घकालीन रूपमा ठूलो जोखिम हुने सम्भावना बढेपछि स्थानीयले 185 जनाको सङ्घर्ष समिति गठन गरेका हुन्।
हामी 185 जना लगभग छौँ। हामी जे होस् यहाँको 1 नम्बर वडाको सबैजना सबै समेटेका छौँ हामी। हाम्रो सङ्घर्ष समितिको काम रोकिएको भनेको अब हामीले जुन अहिले उत्खनन त्यति बेला उत्खनन भइरहेको थियो सार्वजनिक जग्गा, अब त्यसमा पहिरो जान्छ अनि त्यहाँबाट जोखिम बढ्दै जान्छ भनेर हामीले त्यो उठान कुरा उठेको थियो। अनि त्यसको विषयमा कुरा उठाउँदाखेरि अनि त्यहाँ क्रसरबाट चाहिँ त्यो उत्खनन रोकिएको कारणले अलिकति अनि त्यो अनि हाम्रो जुन हामीले जति पनि अब ब्याकग्राउन्ड भनौँ न, अब यहाँको अब भद्र भलाद्मीहरू अब अहिले भनौँ न अब न्युजहरू होइन, अब उहाँहरूले चाहिँ अलिक हामी जुनसुकै बेला हामी फेस गर्न तयार छौँ त्यसको विषयमा, हामी अगाडि बढ्छौँ नै त्यसको विषयमा। अब तपाईँहरूको साथ सहयोग पायो भने हामी जुनसुकै बेला पनि हामी तयार छौँ।
क्रसरका कारण सुक्खा पहिरो जान थालेपछि पाँचखाल, बोहरे दोमान, चुखाबेसी, ठुलो पर्सेल हुँदै तितिरटार जाने सयौं यात्रुहरू बीच बाटोमै अल्पत्र हुने र पहिरोको जोखिम समेत भएपछि घन्टौं समय लगाएर वैकल्पिक बाटो हिँड्नुपर्ने बाध्यता पैदा भएको स्थानीयले गुनासो गरेका छन्। केही महिना अगाडि काभ्रे जिल्ला समन्वय समिति प्रमुख उद्धव केसीको संयोजकत्वमा 14 सदस्य गठन गरी काभ्रे पलाञ्चोक जिल्लाको नदीजन्य पदार्थ सङ्कलन र उपयोग तथा खानीजन्य उद्योग क्रसर ढुङ्गा गिटी बालुवा सम्बन्धी जिल्ला स्तरीय अनुगमन गरेका थिए। उक्त अनुगमन समितिले रिन्जेन दोर्जे क्रसर उद्योग अवैध ढङ्गले सञ्चालन गरेको प्रतिवेदन बुझाएका थिए। ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 अनुसार घना बस्ती र वन क्षेत्रको 2 किलोमिटर, राजमार्गको 500 मिटर दूरीभित्रको नदी, सडक, पुल तथा झोलङ्गे पुलको 1 किलोमिटर तल र 500 मिटर माथि कुनै पनि उत्खनन गर्न पाइने छैन भनेर उल्लेख गरिएको छ। तर रिन्जेन दोर्जे क्रसर उद्योगले यो कुनै पनि मापदण्ड पूरा गरेको छैन। वन क्षेत्रको 2 किलोमिटरसम्म उत्खनन गर्न पाउँदैन, तर उक्त क्रसर उद्योगले सार्वजनिक वन नै मासेर ढुङ्गा उत्खनन गरिरहेका छन्। केही किलोमिटर माथि घना बस्ती, आधाबाटो र खानी गाउँ छ, तर भविष्यमा उक्त गाउँ नै जोखिममा हुने गरी क्रसरले तलबाट उत्खनन गरिरहेका छन्। यस विषयमा हामीले जिल्ला समन्वय समितिका संयोजक उद्धव केसीसँग बुझ्दा उनले रिन्जेन दोर्जे क्रसर उद्योगको मापदण्ड नपुगेको कारण मापदण्ड पुर्याउन तेमाल गाउँपालिकालाई पत्रचार गरिसकेको, तर पत्र पठाएपछि कार्यान्वयन हुनको साटो झन बढी सार्वजनिक स्थलमा उत्खनन गरिएको पाइएको उज्यालो नेटवर्कलाई जानकारी दिए। उज्यालो नेटवर्कसँग टेलिफोन संवादमा उनले भने, तपाईँहरूले गाउँपालिका अध्यक्षसँग कुरा गर्नुहोस्, कार्यान्वयन गर्ने निकाय भनेको स्थानीय सरकार हो, तर अध्यक्ष नै दोहोरो भूमिकामा प्रस्तुत हुन्छ। मापदण्ड पुर्याउँछु भनेको महिनौ बितिसक्यो, तर कार्यान्वयन गर्नको साटो झन बढिरहेको छ। जिल्ला स्तरीय अनुगमन समितिले रिन्जेन दोर्जे क्रसर उद्योगको विषयमा 8वटा बुँदा मापदण्ड नपुगेको रिपोर्ट तेमाल गाउँपालिकालाई पत्रचार गरेको थियो, जसमा मापदण्ड लेखिएको थियो। 1. वृक्षारोपण नगरिएको। 2. सम्झौता तथा अन्य दर्ता सम्बन्धी कागजात अनुगमन स्थलमा नराखिएको। 3. सिमाना छुट्याउनको लागि तारबार नलगाएको। 4. क्रसर उद्योगको सम्पूर्ण विवरण राखी होर्डिङ बोर्ड नराखेको। 5. वेस्ट पदार्थ निजी जग्गामा राखेको तथा व्यवस्थापन नगरिएको। 6. डस्ट खोलामा मिसाएको। 7. क्रसरबाट निस्केको धुलो थिग्र्याउन पोखरी निर्माण नगरेको। 8. पेश गरेको कागजात अनुसार संलग्न लाल पूर्जाको प्रतिलिपि साबिक सस्यु खर्क गाविस वडा नम्बर 1 को किता नम्बर 70 को 21 रोपनी जग्गा हाल क्रसर तथा खानी सञ्चालन भएको क्षेत्रसँग सम्बन्धित नभएको छ। उक्त प्रतिवेदनमा समेत तेमाल गाउँपालिकाले व्यवस्था गरी झन बढी उत्खनन गर्न दिएको पाएको छ। हामीले यो विषयमा तेमाल गाउँपालिकाको प्रमुख सलाम सिंह तामाङसँग बुझ्दा आफूलाई जिल्ला समन्वय समितिले कुनै पनि पत्रचार नगरेको, वैध र अवैध भन्ने विषयमा आफूलाई जानकारी नभएको गैर जिम्मेवारीपूर्ण जवाफ दिए। स्रोतको अनुसार उक्त क्रसर उद्योग कागजमा दर्ता एकातिर, सञ्चालित एकातिर रहेको समेत जानकारी प्राप्त भएको छ। बोहरे दोमान हुँदै पर्सेल जाने सडक खण्डमै क्रसरको कच्चा पदार्थहरू राखेर उक्त सडकको वैकल्पिक बाटो बनाएको छ। साथै जहाँ क्रसर उद्योग स्थापना गरेको छ त्यहाँ पहिला पानीको मुहान भएको स्थानीयहरू बताउँछन्।
पछि पानीको मुहान नै गायब बनाएर क्रसर राखेको पाइएको छ। जिल्ला समन्वय समितिको प्रतिवेदन अनुसार उक्त क्रसर उद्योग झिगु खोलाबाट जम्मा 90 मिटर माथि छ, जबकि मापदण्ड अनुसार खोला वा नदीबाट 1 किलोमिटरको दूरीमा मात्रै क्रसर राख्न पाउने व्यवस्था छ। रिन्जेन दोर्जे क्रसर उद्योगले सार्वजनिक वन समेत मासेर ढुङ्गा उत्खनन गरेको विषयमा हामीले डिभिजन वन कार्यालयका सहायक वन अधिकृत नुच्छे कृष्ण श्रेष्ठसँग कुरा गर्दा उनले भने, म लगायत जिल्ला समन्वय समितिका प्रमुख सहित 14 जनाको टोली उक्त क्रसर उद्योगको स्थलगत निरीक्षण गर्न पुगेका थियौँ। क्रसर सञ्चालकले हाम्रो जग्गा माथिसम्म छ भनेर दावी गर्यो। त्यसपछि हामीले खानी दर्ता गरेको जग्गा विवरण माग्यौँ। त्यसलाई हामीले गुगलमा ओभरल्याप गरेर हेर्दा सार्वजनिक वन मासेर ढुङ्गा उत्खनन गरेको पाएपछि त्यो रिपोर्ट उद्योग तथा वन मन्त्रालयमा बुझाएका छौँ। त्यति बेलाको तत्कालीन उद्योग मन्त्री लेखराज भट्ट र सचिव नै पुगेर क्रसरको अनुगमन समेत गरेका थिए। पछि हामी यसको छानबिन गर्छौँ भनेर एक वर्ष म्याद थपेर पठाउनुभयो। यसमा हामी के गर्न सक्छौँ? स्थानीय बासिन्दाहरूको अनुसार रिन्जेन दोर्जे क्रसरको स्थापना गर्दा सार्वजनिक वनको सिमलको रुखहरू काटेर भएको जानकारी गराएका छन्। बहुउपयोगी सिमलको रुखलाई सरकारले 2049 सालदेखि नै कटानलाई पूर्ण प्रतिबन्ध लगाएको भए पनि क्रसर सञ्चालनको क्रममा दर्जनौँ सिमलको रुखहरू काटेको फोटोहरू हामीलाई स्थानीयले उपलब्ध गराए। क्रसर नजिकैको सार्वजनिक वनमा रोडा गिटीको लागि गुणस्तरीय कालो ढुङ्गा रहेको थाहा पाएपछि क्रसर सञ्चालक उज्जवल तामाङ भनिने ज्ञानदोज तामाङले रातिको समय तलबाट खनेर राख्ने गरेको, अलिअलि पानी पर्ने बित्तिकै माथिबाट पहिरो जाने गरेको बताए। साथै उक्त पहिरो हटाउने नाममा त्यहाँका ढुङ्गाहरू क्रसरको लागि ओसारेर हाल उक्त सडकबाट आवजात गर्न समेत जोखिम भएको बताए। एकपटक विभिन्न गैरकानुनी धन्दाको कारण पुलिसको फन्दा पर्दै निस्किँदै गरेका क्रसर सञ्चालक तामाङले उक्त क्षेत्रमा पुलिस प्रशासनदेखि स्थानीय सरकारले समेत सेटिङ गरेर मापदण्ड विपरीत क्रसर सञ्चालन गरेकोले कसैले केही गर्न नसक्ने स्थानीय बासिन्दा बताउँछन्। कसैले उक्त क्रसरको विरुद्ध आवाज उठाए मार्ने काट्नेसम्मको धम्की दिने गरेको तामाङको क्रसरबारे काभ्रे जिल्लाका प्रशासक प्रमुखसँग बुझ्दा उक्त क्रसर र सञ्चालकको विषयमा आफूलाई जानकार भएको बताए। साथै छिटै उक्त क्रसरको विषयमा बुझ्न एक टोली पठाउने समेत आश्वासन दिएका छन्। क्रसरबाट निस्किने गरेको डस्ट समेत सिधै झिउ खोलामा मिसाउँदा उक्त खोलामा निर्भर किसानहरू मारमा परेपछि गत वर्ष सयौं किसानहरूले उक्त क्रसर विरुद्ध पाँचखाल नगरपालिका र तेमाल गाउँपालिकामा निवेदन हालेका थिए। तर किसानहरूले एकपटक उक्त क्रसरको कारण खेतीयोग्य जमिनमा उत्पादन ह्रासदेखि वातावरण समेत असर गरेको भनी सम्बन्धित निकायको ध्यान आकर्षण नभएको बताए।
अब हामीले त नफाल भनेर भने अब निवेदन दिएको छ जिल्लामा होइन।
ए, तपाईँहरू कतिजनाले दिएको छ जिल्लामा?
यो तिमालबेसी फाँट पुरै मैहरूले दिएको छ।
ए
हजुर दिएको छ। अब यहाँ अब अध्यक्षलाई
त त्यहाँको जुन त्यो निवेदन दिँदाखेरि कसको नेतृत्वमा दिएको थियो तपाईँलाई याद छ?
त्यो चाहिँ याद छैन।
छैन, तर अन्दाजी कति जति?
अन्दाजी 100-150 धुरी मैहरू।
ए,
खेतलाई चाहिँ खास के असर गरेको छ त्यो डस्टले?
यो डस्ट तपाईँको अब खोलामा फालिदिएको छ होइन। यो त खोला आउँदा त बगाएर लान्छ, लैसकेपछि त्यो लेतो गयो होइन। त्यो अब माथितिरबाट ल्याएको लेतो चाहिँ तपाईँको अब हाम्रो यो अब ट्र्याक्टर लाउँदा अब त्यो हिलो सरेर जान्छ। यो त नजाने रहेछ हेर्नुहोस्, खन्नु पनि गाह्रो छ यो त, त्यति साह्रो हुने, सिमेन्ट जति साह्रो छ।
सिमेन्टले समाते जस्तो,
अनि उत्पादन त अब
उत्पादन त कमी हुन्छ, मर्दो रहेछ।
भनेपछि लगभग लगभग 100-150 कृषकहरू चाहिँ यो क्रसरले गर्दा अप्ठ्यारोमा परेको छ।
100-200 धुरी नि, 200।
पहिला कस्तो पहिलाको आम्दानी र उत्पादनमा र अहिलेमा धेरै कमी घटेको छ?
धेरै कमी छ, यो डस्ट कहाँनिर हो आफ्नो एकान्त ठाउँमा लगेर जम्मा गर्नु सक्नु पर्थ्यो होइन।
धेरै कमी छ है।
अब त्यो नबग्ने ठाउँमा अब खोलामा हालिदिएछ हेर्नुहोस्, बाढी आउँछ सिधै खोलामा हालिदिएछ।
सिधै खोलामा हालिदिएछ है,
अनि बाढी आउँदा ह्वात्तै लान्छ, अनि गयो ऊ ढोलिदिएछ खेतमा। ढोलिँदाखेरि अब त्यो अरू लेतो त अब खोलाले बगाएर माथिबाट ल्याए त अब त्यो दाँते लाउँदा सर्दछ, पानी अब ढोलिँदाखेरि सर्छ, यो त नसर्ने रहेछ सिमेन्ट। अध्यक्षलाई भने त हो नि, वडा अध्यक्षले सुन्दै सुन्दैन, एकपट्टि कानले सुन्छ एकपट्टि कानले फाल्छ।
के भन्नु? तपाईँको वडा अध्यक्षको नाम के हो?
सुखवीर तामाङ।
सुखवीर तामाङ। उहाँले तपाईँको समस्या सुन्नु भएन?
अह, सुन्दैन, सुन्ने त कुरै छैन। अब
तपाईँको वडा अध्यक्षलाई तपाईँ के भन्नुहुन्छ त ल यो क्रसरको बारेमा के भनिदिनुहोस् न।
हामीले त भनेको अब यो डस्ट यसरी झार्नु नदिनु, हामीलाई असर गर्यो भनेर अब हामीले भन्दाखेरि आ चुप लाग, अब फाले के गर्नु त, हामीले अब गएर त सधैँ कुरेर बस्ने कुरो होइन भन्,
त्यही भन्नुहुन्छ है।
बाटो खोलेर खनिया छ। गाउँपालिका अब वडा अध्यक्ष के हेरेर बसिया छ, अब सिडिओ के हेरेर बसिया छ जिल्लामा, अब नगरपालिका मेयर के हेरेर बसिया छ। पाँचखाल, अब पाँचखाल वडालाई पनि त समस्या छ नि। अब यो हामी जनता यहाँ बसेका छ, यहाँ हामीलाई मात्र समस्या छैन, सबैलाई छ यो समस्या। अब बाटो यस्तो गरी अवरोध भइरहेछ बर्खामा, अब गाडीको लाइन बस्छ, यता बस्छ उता बस्छ, लाइन हेर्नु। अब सार्वजनिक ठाउँ खनिया छ, बेचिया छ, दुनियाँ दिवाना, एउटा व्यक्ति धनी भएको छ, दुनियाँ जनतालाई चाहिँ यत्रो समस्या पारेको छ।
तपाईँलाई अलिकति यो सार्वजनिकको कुरा निकाल्नुभयो तपाईँले होइन, यो तपाईँलाई थाहा छ यो पाखाहरू चाहिँ सार्वजनिकै हो भन्ने कुरा?
तपाईँको पूर्जा भनेपछि सार्वजनिक यो जुन जङ्गल देखाएको छ नि, जङ्गल काहीँ पनि पूर्जा बाँडेको छैन सरकारले।
ए
32 सालमा जति नापी आयो नि, जति खन जोत पोत भएको छ त्यतिको मात्र पूर्जा। जङ्गलकै पूर्जा दियो त सरकारले, जनताले, यो जनताहरूले तिर्नु पनि त सक्नु पर्यो। यो त अहिले 40-50औँ रोपनी होला, 50औँ 100 रोपनी यो जङ्गल होला, 100 रोपनी जङ्गलको पूर्जा तिरेर बसिया छ त, तिरेर बसिया छ त? छैन।
भनेपछि तपाईँको भनाइमा यो पाखा पनि वन क्षेत्र पनि सार्वजनिकै हो।
सार्वजनिक
भनेपछि सार्वजनिक रूपमा उनीहरूले मनपरी गरिरहेको छ भन्ने तपाईँको कुरा होइन?
जति हो जोत खन गरेको छ त्यतिको मात्र पूर्जा छ सरकारलाई बुझाएको छ, अरू छैन।
त्योभन्दा अरू बुझाएको
जङ्गलको पूर्जा कहाँ?
जुन हामी तल देखिरहेछौँ यो खनेको, यो चाहिँ कसरी यस्तो भयो?
हजुर, यो पहिला यस्तो थियो हेर्नु, यो मुनाडा खेत उनीहरूकै थियो। यो मुनाडोको खेत छ नि, अहिले पनि छ खेत होइन, त्यो खेत उनीहरूकै हो। अनि माथि बारी पनि उनीहरूकै, उसकैले गर्दामा बारी पनि उसैको, खेत पनि उसैको गर्दा अनि त्यो भित्ता छाप्न थाले।
ए
भित्ता सार्वजनिकै हो है?
सार्वजनिक हो। त्यहाँबाट पछि अनि पहिला यहाँ मान्छेले नै कुली लाएर ढुङ्गा झिक्दाखेरि पुलिसहरू आएर पुलिसहरूलाई पनि धम्की दिए, त्यहाँ झन्डै ज्यान मारामार नि हुन खोजेको थियो पुलिसहरू आउँदाखेरि पुलिसहरू आए, अब एक दुईजना पुलिस आउँदा त पुलिसै भाग्नुपर्ने, अनि के
त्यो ठाउँमा। टेर्दै नटेर्ने।
तर यो क्रसर जबदेखि यहाँ राखेको छ नि, वातावरण प्रदूषण एकदम नराम्रो असर परिरहेको छ कि
गाईबस्तुलाई नै असर
तपाईँको। अब यो बर्खा याममा त ठिकै हो, पानी पर्छ, पानीले पखालिरहन्छ। यो हिउँदको याममा त तपाईँको यहाँनिर यता मात्रै यो साइड आएर हेर्नुहोस् होइन, अथवा यो साइड जुनसुकै साइड हेर्नु अथवा घरको छाना हेर्नुहोस् होइन, यसको धुलो सबै माथितिर आउने कि, अनि तपाईँको त्यो पात हो कि त्यो अब खरानी हो त्यो छुट्याउनै नसक्ने त्यस्तो छ कि त्यो अब त्यो क्रसरमा त पानी राखेर चलायो भने ठिकै हुन्थ्यो, त्यो माथि अब ड्रस पनि खोलामा फालिरहेको छ होइन, अब त्यो पनि गान्डाङ गुन्डुङ।
त्यस्तो समस्या छ है।
अब हाम्रो त्यतातिर बस्ती वातावरण मैत्रीपूर्ण ढङ्गले चाहिँ यो क्रसर सञ्चालन गऱ्यो भने चाहिँ ठिक होला है। वातावरण मैत्रीपूर्ण ढङ्गले यो जे होस् अरूलाई पनि असर पनि हुनु भएन। अब उहाँहरूको आफ्नो आमदानी व्यवसाय फाइदाको लागि भएन र अरूलाई त असर गर्नु त भएन।
व्यक्तिगत स्वार्थको लागि,
व्यक्तिगत स्वार्थको लागि अरूलाई त निकै नै होइन हानिकारक छ यो वातावरण।
भनेपछि तपाईँहरू कति जति घर समुदायलाई चाहिँ समूहलाई चाहिँ यो त्यो खालको समस्या भएको छ?
हाम्रो यहाँ माथि अहिले यो कोसिया हाम्रो यो वडा नम्बर 13 को हाम्रो ज्यामिरे गाउँ हो। ज्यामिरे गाउँमा तपाईँको हेर्न छ तपाईँको 40-45 धुरी छ, मगर गाउँ नै हो, मगर बस्ती। हाम्रो यहाँ माथि पुरै यो तपाईँको गाईबस्तु चलाउने हो। हजुर, हाम्रो यता मात्रै नभएर यतापट्टि कालिम्पोङ ठुलो गाउँ छ, यता झन् असर छ यो तपाईँको।
अनि प्रत्यक्ष असर चाहिँ तपाईँहरू भयो। तपाईँहरू करिब 40-45 मगर समुदायले चाहिँ दिउँसो अब झन् यो असार साउन पछाडि त
700 मिटर हाइटमा
चैत वैशाखमा
अब दुङकी धुलो उडिया छ, त्यो धुलो यहाँ आइपिया छ, यति असर गरेको छ कि हामीले अब वस्तुलाई अब अहिले पो पानी परेर यो पखालेर हरियो भयो, हरियै हुँदैन, सेतो
सेतो भएर बस्छ होइन,
जम्मै सेतो डस्ट पुरै बस्छ।
अनि जुन त्यो त्यसमा सेतो हुन्छ अनि
वस्तुलाई खुवाउनै असर परेको छ हेर्नु।
भनेपछि त अब मान्छेलाई त असर पर्ने भयो, गाईबस्तुले पनि असर पर्ने, भनेपछि कृषकहरूलाई चाहिँ अब खेतीको समस्या आफ्नो ठाउँमा छँदैछ, गाईबस्तु पाल्न पनि समस्या छ।
शुद्ध असर। गाईबस्तु पाल्नलाई घाँस स्याउलाकै समस्या। अब स्याउलै झारेर अब रुखकै स्याउला झारेर ल्याउँ भने पनि अब माटै माटो छ,
अनिस
माटै माटो छ, त्यो माटो अब के पखालेर तार लाग्ने होइन, वनको घाँस काटेर ल्याउनु, अब काटेरै ल्याए पनि माटै माटो छ, वस्तुलाई असर,
त्यस्तो खालको समस्या छ है। एकदम thank you.
यसरी खुलेआम रूपमा मापदण्ड विपरीत सञ्चालनमा रहेको क्रसर उद्योगले सार्वजनिक वन मासेर ढुङ्गा उत्खनन गरिरहँदा किन स्थानीय सरकार मुखमा बुझो हालेर बसेका छन्? भोलि यसरी सार्वजनिक वन फडानी गरेर सिन्धुपाल्चोकमा जसरी पहिरो जान थाल्यो भने यसको जिम्मेवारी कसले लिने? यहाँका वातावरण प्रदूषणले किसानहरू मर्नु न बाँच्नुको स्थिति छ। ती गरिब किसानहरूको वेदना प्रहरी प्रशासन र जनप्रतिनिधिहरूले किन बुझ्दैनन्? के तेमाल गाउँपालिका रिन्जेन दोर्जे क्रसर उद्योगले फालेको पैसाको बिठोमा बिकेकै हो त? के अवैध रूपमा क्रसर सञ्चालन हुँदा यसलाई रोक्न प्रशासनको केही जिम्मेवारी हुँदैन? स्थानीय बासिन्दाले क्रसर उद्योगहरूबाट काभ्रे जिल्लाको सिडिओदेखि डिएसपी एसपीसम्मले मासिक लाखौँ रकम लिन्छन् भन्ने आरोप लगाएका छन्। यो आरोप सत्य नहोस्। छिट्टै नै मापदण्ड विपरीत सञ्चालनमा रहेको क्रसर र क्रसर सञ्चालकको दादागिरी बन्द होस् र मापदण्ड अनुसार सञ्चालन भएको देख्न पाइयोस्। उज्यालो नेटवर्कको विशेष रिपोर्ट।